ब्ल्याक स्याटरडे, फेब्रुअरी 16, कुन्नी कति बजे। प्रिमिटिभ कला, सर्रियालिजम एन्ड क्युबिजम माथि ब्रस चलाउने graphic artist and painter Paul क्लेको वाणीबाट आजको डायरी लेखियोस् भन्ने मनोग्रह छ। Color has taken possession of me. No longer do I have to chase after it. I know that it has hold of me forever. Color and I are one. Swiss graphic artist Paul क्लीको मायावी रङ मेरो सपनामा घुल्लन पो भएका हुन् कि? भुइँ कुप्रेको woollen muffler yarn, crimson, yellow, purple, brown, white, black, pink जस्ता रङहरूले मलाई आफ्नो वशमा पारेको पो हुन् कि? रङविहीन हुँदै गइरहेको मेरो बाह्य जगतको तुलनामा मेरो भित्री जगतको रङ चाहिँ झनै गाढा गाढा हुँदै गइरहेको छ। The objective world surrounding us is not the only one possible. There are others latent. Paul Klee. आजको सपना मत्स्य विषयमा आधारित थियो। मत्स्य स्वप्न। कालो माछाले मेरो निन्द्रा भोग गर्यो। कालो डुङ्गामा म डिफ्रेन्ट अनेक पोज, देह मुद्रा प्रदर्शन गरिरहेकी थिएँ। कस्तो स्ट्रेन्ज, अचम्म। सपनामा पनि म फोटो नै खिचाइरहेकी थिएँ। मेरो कालो पहिरन क्यामेराको फ्ल्यासमा चम्किरहेको थियो। एक पोजमा मेरो अनुहारले क्यामेरालाई सिधै फोकस गर्नुपर्ने थियो। फ्ल्यासले सिधै आँखामा प्रकाश प्रहार गर्यो। फ्ल्यास सिधै आँखामा स्प्ल्यास भयो, जसका कारण मैले आफ्नो सन्तुलन गुमाएँ। मेरो देह एक्कासी तालमा स्प्ल्यास भयो। म डुङ्गाबाट पानीमा पोखिएँ। कति चिसो पानी। डुब्दै गएँ। जति हातखुट्टा चलाउने प्रयत्न गर्थेँ, झन् उति उति गहिराईतिर भासिँदै जान्थेँ। तर पलभरमै, एकछिनमै सब शान्त भयो। मैले आफूलाई बचाउने प्रयत्न जमर्को छाडिदिएँ। बिस्तारै पिँधतिर झर्न थालेँ। यस्तैमा टाढाबाट मान्छे आकारको कालो माछा मतर्फ पौडिँदै आयो। म त्यसको चिप्लो चिप्लो धारमा बसेँ। माछासितै म सुलुलु फेवाताल मुनि डुलेँ। तालभित्र घर रहेछ। झ्यालबाट भित्र छिर्यौँ। विभिन्न कोठा झार्यौँ। बैठक कोठामा सुलुत्त छिर्यौँ। माछाबाट ओर्लेँ। भित्ताको फोटोमा त मै झुन्ड्या थिएँ। आफ्नै कोठा पो रहेछ। पानी अब त कतै थिएन। जलभ्रम समाप्त भइसकेको थियो। मलाई यहाँ पुर्याउने कालो माछा रजस्वला थिए, जो यति बेला सोफामा उपरखुट्टी लगाई बसेकी थिए। उसैको छेउमा कालो मफलरधारी कुप्रे चुरोटको अन्तिम कस तान्दै थियो। त्यसले पनि उपरखुट्टी लगाएको थियो। म चाहिँ कहाँ थिएँ? मैले आफूलाई देखिनँ, उनीहरूलाई मात्र देखेँ। यस्तैमा चुरोट मिसमाच गरेपछि कुप्रे उठ्यो, रजस्वला पनि उठी। दुवैले अङ्कमाल गरे। लामो समयसम्म एक अर्काका ओठ चुम्बन गरे। त्यसपछि एकअर्काका हात समाती दुवैजना झ्यालबाट सुलुत्त फाले। मेरो आँखा टेबलको एस्ट्रेमा पऱ्यो। त्यहाँ जम्मा 7वटा चुरोटका काला अवशेषहरू थिए। ती सब ब्ल्याक ज्ञका ठुटाहरू थिए। ब्ल्याक ज्ञ? सपनाबाट बिउजिँदा शरीर भारी भएको थियो, टाउको गरुङ्ग भएको थियो। अब त फोटोसुटको प्रोजेक्ट पनि सकिएको छ। पोखरा बसाएको यो अन्तिम रात हो। भोलि बिहान 9:30को फ्लाइट छ। 7 दिनमा देखिएका तिनलाई मैले रातमा कहिल्यै देखिनँ। किन देखिनँ? के ती सब डे ड्रिम मात्र थिए? 7 सपनाहरूलाई मैले कसो गरी बिर्सने होला? कुप्रेसित आजकल हिजो आज म यति अभ्यस्त भइसकेको छु कि कस्तो लाग्न थालेको छ भने ऊ कतै न कतै जरुर छ। ऊ अवश्य पनि कतै छ, हुनुपर्छ, तर कहाँ छ, कता हुनुपर्छ? सपनाको स्वप्नवत अस्तित्व र विपनाको वस्तुगत यथार्थ बीच म पेन्डुलम झैँ टिकटक टिकटक गर्दै यो कुनाबाट त्यो कुना अनि त्यो कुनाबाट यो कुना चलमलाइरहेकी छु। एस्ट्रेसित कुप्रेको के सम्बन्ध छ? ब्ल्याक गिएका ठुटाहरूले के सङ्केत गरेका हुन्? म रहस्यमय प्रश्नहरूबीच जेलिएकी छु। यो प्रश्नको उत्तर कहाँ छ, कता छ? कहीँ कतै छ भने कोसित छ? भोलि के टाउनको घरमा आफ्नै बैठक कोठाको कफी टेबलमा मैले एस्ट्रेमा कालो गिएका 7वटा ठुटाहरू साँच्चीकै देखेँ भने मेरो के दशा होला? आँखा पनि चाँडै नै तहस नहस होलान् जस्तो छ। आफैले लेखेका यी अक्षरहरू पनि राम्रोसित ठम्याउन मुस्किल पर्दैछ। यो कस्तो व्यथा हो, कस्तो कथा हो? 7वटा सपनाका कथाहरूले के सङ्केत गर्न खोजेका हुन्? कथाको कुरा गर्दा मलाई अहिले मिस्टर योगीको सम्झना आयो। ब्याचलर्समा पाश्चात्य साहित्य पढाउने मिस्टर योगी जीवनलाई साहित्यको विधासित तुलना गर्नुपर्दा भन्ने गर्थे, Life is an anthology of short stories written by death. के मनुष्य मानिसको जीवन मृत्युले लेखेको कथा सङ्ग्रह हो? मात्र एक कथा सङ्गालो? माफ गर्नुहोस् मिस्टर योगी, म आज तपाईँको विचारसित कसो कसो सहमत हुन सकिरहेको छैन। मलाई तपाईँको कथनमाथि एउटा नोट अफ डिसेन्ट लेख्न मन लागेको छ। मलाई भन्न मन लागेको छ, Life is a novel uttered by different dreams. साँच्ची म यता छु। के टाउनको मेरो घरमा के भइरहेको होला?
कफी टेबलको एस्ट्रेमा साँच्चीकै सातवटा ब्ल्याक गेका ठुटाहरू देखा परे म के गरौँला? आँखा पनि अब त धमिला भएछन्। ब्ल्याक गेको भयावह कल्पनाले आङ सिरिङ्ग भएको छ। अर्जेन्टिनी लेखक मिस्टर योगीले सधैँ नाम लिइरहने होर्खे लुई बोर्गेस आफ्नो कथा अगस्त 25, 1983मा यसो भन्छन्, "Blindness is not darkness, it is a form of solitude." प्रिय बोर्गेस, प्लिज हेल्प मी। मलाई अन्धोपनाबाट जोगाऊ, मलाई अन्धकारबाट जगाऊ, मलाई एक्लोपनबाट बचाऊ, मलाई ब्ल्याक गेको ब्ल्याक म्याजिकबाट मुक्ति दिलाऊ। आमिन।